वेदर चाहिँ यस्तो छ, क्लाउडी, त्यहाँ रेनबो आउला जस्तो छ, सिमसिम सिमसिम पानी परेको छ। गुड मर्निङ फ्रेन्ड्स, अहिले चाहिँ बिहानको 7 बजेको छ। हेर्नु, आज चाहिँ यस्तो उज्यालो भएको छ होइन, किनभने 1 घन्टा पछाडि गयो नि त हिजो। म चाहिँ एकदम मस्त दामी सुतेँ कि होइन। यो घरमा न केही डिस्टर्बेन्स छ, न केही न केही। तर मान्छेलाई जति गरे नि नपुग्ने कि। पहिला अब काम गरेर होइन, गधा जसरी काम गर्दा नि भएकै थियो, पुगेकै थियो होइन, अझ काम गर्न मन लाग्थ्यो होइन। यहाँ चाहिँ के छ भनेपछि इजी हाउस छ भन्छु नि, इजी काम चाहिँ सजिलो छ भन्छु नि त। सजिलो काम भयो भने सबै कुरा पछि पछि टार्न मन लाग्दो रहेछ कि। हिजो मैले गर्नुपर्ने काम मैले गर्दै गरेन कि, लाइक मैले आजलाई छोडेको छु कि अहिले भरे गर्नुपर्छ होइन, जानुभन्दा अगाडि भ्याएर जानुपर्छ। त्यसपछि अर्को कुरा भनेको हिजो मैले 5 बजे खाना खाएको थिएँ होइन, त्यो गिल्टले गर्दा 8:30 बजीसम्म तातो पानी पिएको छु, पिएको छु, पिएको छु होइन। मैले जबरजस्ती नम्बर 2 नगरुन्जेलसम्म होइन पिएँ के। मान्छेको गिल्ट भन्ने नि कस्तो हुँदो रहेछ है। अनि 8:30 बजीसम्म पानी पिउँदाखेरि कस्तो भयो होला, रातभरि टोइलेट गएको छ, गएको छ, गएको छ, त्यस्तै भयो थियो होइन। तर ठिकै छ, सुत्न चाहिँ बिहान पख चाहिँ मजाले सुतेँ, टोइलेट नगएको भए झन् मजाले सुत्थेँ होइन। ठिकै छ। अब चाहिँ बाजे बजैको ब्रेकफास्टको तयारी गर्ने अनि बाजे बजैलाई पर्खेर बस्ने हो है। मेरो एन्टी इन्फ्लेमेटरी ड्रिङ्क, कहिलेकाहीँ चाहिँ म चमत्कारै गर्छु कि आज मैले एन्टी इन्फ्लेमेटरी ड्रिङ्क लिएर आएको कि हिजो यो बनाएर होइन, अनि एक कप पानी पिउँदैछु। कहिले केही पनि हुँदैन, कहिले सबै थोक हुन्छ क्या। कहिलेकाहीँ के चल्छ कुन्नि मेरो दिमागमा होइन, साँच्चै भनौँ भने म आफैलाई थाहा हुँदैन कि कति बेला के चल्छ भनेर। अब चाहिँ एक गिलास तातो पानी पिउँछु पहिला, त्यसपछि के गर्ने त्यसपछि सोध्छु है। मोस्ट अफ the time चाहिँ मेरो दिमाग रेस्टिङ पोजिसनमा हुन्छ होइन, मेरो दिमाग चाहिँ रेस्ट गरिरहेको हुन्छ कि यसले केही सोच्दैन, केही सोच्दैन होइन। अनि अचानक अचानक केही सोच्छ अनि त्यसपछि गरिहाल्छ कि, त्यसको नतिजा हो म है। ल पानी पिउ। मन चाहिँ कस्तो चञ्चल हो कि कस्तो खान मन लाग्यो, त्यही भएर अब खान्छु ल। खत्तम छ मेरो मन। अहिले चाहिँ 10 बज्यो, कफी पिउँदैछु। अब बडीलाई अलिकति वार्मअप गर्नु पऱ्यो अनि बल्ल अलिकति एक्टिभ हुन्छु कि, नत्र त म त लास्टै लोसिएँ क्या यहाँ त। म यहाँ बसिरहेको थिएँ अनि सोच्दै थिएँ कि बाजे बोजूहरूको जिन्दगी त ध्वस्तै छ है। हाम्रो नेपालमा दाल भात तरकारी खान्छ होइन, जे भए नि चाहिने पौष्टिक आहारहरू खान्छ नि त। यहाँ चाहिँ यो गोराहरू है सबै ब्रेडमा मात्र जिन्दा छ क्या। यहाँ बाजे बोजू छ जो बिहान ब्रेड खान्छ, दिउँसो ब्रेड खान्छ, बेलुका ब्रेड खान्छ होइन। एकदम दया माया लाएर आउँछ कि, त्यही भएर मैले चाहिँ आज उनीहरूको लागि स्यालेड बनाएको छु। यो स्यालेड हो। उनीहरूलाई नि मिठो मिठो खान मन लाग्छ कि यत्तिकै त्यही कन्भिनियन्टको हिसाबले खान्छ, I don't know होइन, म जज गर्ने को हो र। तर मलाई यिनीहरूको जिन्दगी देखेर एकदम विरक्त लाग्छ कि। लन्चमा चाहिँ हिजोको रोस्ट ल्याम्ब बाँकी छ, अनि त्यसपछि म यो स्यालेड बनाउँछु, त्यसपछि सबैलाई पस्केर बोलाउँछु। अहिले चाहिँ 12 बजेको छ है। बाजे बजैको खानाको प्लेटिङ चाहिँ भइसक्यो होइन, मोर स्यालेड, लेस कार्ब्स अनि त्यसपछि प्रोटिन है। अनि एउटा कुरा अपडेट दिन चाहन्छु, मैले लास्ट विक सपिङ गरेको थिएन, so I will be having my lunch here. यो चाहिँ मेरो हो, त्यस्तो धेरै चाहिँ छैन, अलिकति मात्र छ होइन। सो घर गएर सपिङ गरेर आएर बल्ल खाना बनाउने छु, त्यसपछि घरमा खानेछु। तबसम्मको लागि अद्दाउनको लागि यो खाना लगाएको। अहिले चाहिँ 12:30 भइसक्यो है। खाना पनि खुवाइयो, आफूले पनि खाइयो। अब चाहिँ बज्यैहरू चाहिँ वकमा जानुभएको छ, म चाहिँ अब बज्यैहरूलाई जोइन गर्दैछु वकको लागि। बाहिर चाहिँ मौसम चाहिँ विन्डी छ यति बेला होइन। Walking, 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 walking.
बजे पछाडि हिँड्दै हुनुहुन्छ, म अगाडि हिँड्दैछु। Walk, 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 walk like an angel, talk like an angel. Let's walk. हावा चलिरहेछ। यस्तो गर्दा त मेरो यो टी सर्ट तल जाँदो रहेछ। Walk, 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 walk. यस्तो गर्दा चाहिँ त्यो हुँदो रहेछ। विन्डी छ मौसम चाहिँ। 10-15 मिनट हिँड्छु, त्यसपछि अलिकति मेरो स्टेप पनि कम्प्लिट हुन्छ। केही पनि एक्सर्साइज गरेको छैन भन्ने हुँदैन होइन, अलिकति चाहिँ गरिरहेछ भने जस्तो हुन्छ जिन्दगीमा। सबै कुरा टुपुक्क टुपुक्क भइरहेछ जिन्दगीमा। त्यो पछाडि हिँड्दै हुनुहुन्छ, म अगाडि हिँड्दैछु। Let's go, let's go, come on ladies, you're doing good job. Walk, walk, walk. एउटा बजे पछाडि, एउटा बजे अगाडि हुनुहुन्छ। Walk, walk, walk. Phone समाएर हिँड्दा चाहिँ यसरी यो यता यता झर्दो रहेछ क्या। Keep your legs moving, come on. Yes, good job, good job. यसरी भनेर मोटिभेट गर्नुपर्छ क्या। अनि बजेहरू अझ हिँडौँ, अझ दौडौँ जस्तो गर्छन् क्या। त्यति अलिकति चाहिँ मलाई आउँछ है। हावा हेर्नु न, ओ my God, आज त बौलाए जस्तो हो। मलाई चाहिँ दौडनु पर्ने कुनै जरुरी छैन, आवश्यक पनि छैन होइन। त मैले आफैले इनिसिएटिभ ल्याएर होइन, मैले आफैले लगाएको एफर्ट हो। बजेहरू चाहिँ हिँड्नुपर्ने हो, म चाहिँ बजेहरूलाई मोटिभेट गर्नलाई हिँड्या हो। मलाई चाहिँ यिनीहरूसँग एक्टिभिटीहरूमा इन्भल्भ हुन होइन, यिनीहरूलाई मोटिभेट गर्न एकदम रमाइलो लाग्छ क्या। Good going, guys. Make it faster, make it faster. Come on. Keep your legs moving. यस्तो गर्दा गर्दा मुख पनि सुक्छ होइन, अनि त्यसपछि पानी पनि धेरै खाइन्छ नि त। Well done, ladies. Keep going, keep going. You are doing good job. Few more steps. Yes. यसरी भन्नुपर्छ क्या। अलिअलि सिक मबाट पनि काम लाग्छ जिन्दगीमा चाहिने स्किलहरू दिन्छु क्या म, काम लाग्छ यो सब सिक्नु। के, keep going, keep going. वाकबाट आएपछि 2 बजे तातो पानी पिउँदैछु। मेरो काम चाहिँ बल्ल बल्ल भ्याइयो होइन काममा। Oh my God, I was finding really hard to keep myself awake के। यस्तो स्लिपी फिल भइरहेको थियो नि। ओ my God, म त यस्तो गरिरहेको थिएँ कि यस्तो गरिरहेको थिएँ। कफी खानु पनि कति खानु होइन, तातो पानी त पिइरहेको थिएँ। वक गरेपछि बाजे बजैसँग मुभी हेर्न बसेको। ओ my God, निन्द्रा यस्तो हो, यस्तो लागेको, यस्तो बोर भएको नि म। काम कति बेला भइन्छ, कति बेला भइन्छ, टाइम हेर्छु, टाइम त चल्दैन बा। फाइनल्ली 3 बज्यो, अब घर जाने। मेरो चाहिँ प्लान चेन्ज भइरहेको छ होइन। मेरो पहिलाको प्लान के थियो भनेपछि घर आएर सपिङ गर्न जाने, सपिङ गरेर आएर केही बनाएर खाने होइन। तर सपिङ गर्दाखेरि टाइम लाग्न सक्छ, खै के के हुने हो, त्यही भएर अनि आएर बनाउँदाखेरि पालो नपाइन सक्छ भनेर मैले चाहिँ आउने बित्तिकै चिकनलाई एयर फ्रायरमा हालेँ। त्यसपछि मैले तल भात पकाएको थिएँ, माथि चाहिँ गेडागुडी स्टिम गर्न छोडिदिएँ होइन। दुईवटा काम एकचोटिमा हुन्छ भने किन दिमाग नलाउने होइन। त्यसपछि मैले प्याज काटेर, खुर्सानी काटेर, पनिरलाई म्यास गरेर होइन, अन टप अफ that मैले चाहिँ क्रन्चिनेसको लागि चाहिँ पिनटको के यसरी यसरी थिचेर के होइन, थिचेर यसरी माथिबाट छर्के, स्प्रिङ्कल गरेँ विथ सेसेमे सिड होइन। अनि चाहिँ मैले साँधेको छु चटपटे मसला, नुन, खुर्सानीसँग है।
कागतीसँग। सुरु गरेँ है। आज चाहिँ मलाई साँधेर खान मन लाग्थ्यो कि, त्यही भएर। जहिले जहिले एउटै चिज खाँदाखेरि बोर हुन्छ नि त, त्यही भएर खानेकुराहरू मैले एक्सप्लोर गरिरहेको हुन्छु बेला बखतमा। मिठो छ, चिकन साँधेको जस्तो भइरहेछ, छोइला जस्तो। आजको मेरो दिन चाहिँ एकदम बोरिङ रह्यो होइन, टाइमै पास हुँदैन यार काममा। मोबाइल हेर्दा हेर्दै थाक्छु म। टिभी हेर्दा हेर्दै थाक्छु म। खासमा बाजे बजै सबै इन्डिपेन्डेन्ट छ होइन, तर उनीहरूले खाएको देखेर यस्तो माया आउँछ। ब्रेडमै बाँच्छन् कि यिनीहरू, ब्रेडमै। कसैले ब्रेड इन्भेन्ट नगरेको भए त खै कुनि के गर्थ्यो कुनि। तर मान्छेहरूले जस्तो छ त्यस्तै छोडिदिन्छ है। त्यस्तो गर्न कति सजिलो छ है, इग्नोर गर्न। केही क्वालिटी अफ लाइफै छैन क्या। कहिलेकाहीँ त म यो कामको लागि बनेकै होइन जस्तो लाग्छ क्या। म धेरै नै सेन्सिटिभ छु कि। बनाएर दियो भने त खान्छ नि त होइन, तर स्टाफहरूले बनाउने दुःख पनि गर्दैन, किनभने यिनीहरू आफै खान्छ भनेर होइन। तर क्वेसन के भने यिनीहरूको न्युट्रिसन पुगेछ त? अहँ। एक त भाग्यले ठगेको होइन, त्यही माथि त्यो सब कुरा 3 बजेपछि मैले खासमा उतै छोडिदिनु पर्ने हो, तर खै कुनि पिरो भएर होला होइन, पिरोबाट हाने क्या। घर आउँदासम्म निन्द्रा आएको थियो, यो खाएर चाहिँ निन्द्रा भाग्यो। डल्ले खुर्सानी 3वटा लिएको थिएँ, त्यही हो। दामी पिरो अमिलो टक्क। आज किन किन एकदम पिरो खानु मन लागेको थियो। मैले आज लन्च पनि खाएर होला होइन, दामी भयो, एकदम मजा आयो होइन। तर I don't think म धेरै खान सक्छु है। दामी पिरो भयो, पेटलाई दुःख दिन्छ जस्तो हो। दिउँसो बाजे बज्यैहरूसँग खाना नखाएको भए चाहिँ त्यति खाँदा फरक पर्थेन कि होइन, तर एकदम पिरो हो अनि मेरो पेट पोल्छ, त्यही भएर म यो लास्ट बाइट खान्छु होइन। जिब्रो, दिमाग, आँखा, टाउको सबैलाई आनन्द चाहिँ आनन्द है। लास्ट बाइट खान्छु, त्यसपछि म यो छोडिदिन्छु। दही पिउनु पऱ्यो। पिरोले त आँखै तिरमिराउने गरेर के, दही झिक्न जाँदा नि आँखै तिरमिराउने गरेर गाह्रो भयो। दही नखाएको पनि धेरै भयो थियो। आजकल चाहिँ पिरो नखाने भएर मैले आजकल पिरै खान सक्दैन कि किन। सुरुमा एउटा डल्ले खुर्सानी हालेको पिरै लागेन, अनि त्यसपछि अर्को हालेको यस्तो भएछ कि। खाना चाहिँ खाएँ है अलिकति भयो नि। यस्तो दही भ्याइँदा पनि अझै पनि पानी पिउँछु। जति खान सके खाएँ होइन, पिरो भएर त्यस्तो धेरै खान सकेन, ठिकै छ तर। अनि यहाँ यसरी बसिरहेको छु, यस्तो रल्ल परेको छु नि म। अनि त्यही हो, सधैँको out of guilt green tea पिउँदैछु के। Green tea is my savior के। यो भएन भने त मेरो के हुन्छ थाहा छैन के। यत्तिकै बसिरहेको छु हो, पल्टिनु हुँदैन भनेर यत्तिकै बसिरहेको छु। आरएस लाउनलाई मसँग यो छ भाइ, यसरी ब्याकलाई सपोर्ट दिइरहेछ होइन। यसरी बसिरहेको छु। अब ग्रिन टी पिउँछु। खाना खाएर यत्तिकै बस्दा रल्ल पर्दा पर्दै 5 बजिसक्यो। अब यो भ्याउनु नि अझै बाँकी छ होइन। यो भ्याएपछि बल्ल सपिङ गर्न जाने है। खै कुनि के के डिल छ मान्छेहरू उहाँ, त्यत्रो दिन छुट्टी भयो नि त, अनि अल्छी भयो जस्तो छ क्या। केही अनलाइनमा पोस्टै गरेको छैन, नत्र पोस्ट गरेको भए मेरो पैसा बच्थ्यो होइन, अनलाइनमा डिल हेरेर गइन्थ्यो नि त। अब यस्तो स्टोरमा गएर हेर्नुपर्छ कि के के भइरहेछ, के के चलिरहेछ भनेर। तर जान चाहिँ लास्ट झ्याउ लाग्छ मलाई चाहिँ। ओ निन्दा नखाने, खाना खाएपछि झन् यस्तो हुन्छ क्या। 6:30 बजे अँध्यारो भइसक्यो कि, अरू बेला 7 बजेसम्म उज्यालो हुन्थ्यो। म चाहिँ यत्तिकै घरमै गुम्सेर बस्नुभन्दा यसो हावा खान्छु भनेर बाहिर आएको होइन। अहिले चाहिँ 6:30 बजेको छ होइन। खासमा के भयो भनेपछि म यत्तिकै ग्रिन टी पिएर बसिरहेको थिएँ, अनि त्यसपछि बस्दा बस्दै मोबाइल चलाएरै बसिरहेको थिएँ नि त। अनि स्क्रोल गरेँ, डिलहरू हेरेँ, अह केही डिलै लागेको छैन, केही पनि छैन कि। म चाहिँ स्पेसल अफर आयो भने मात्र किन्ने मान्छे हो, नत्र म यत्तिकै बस्न सक्छु के। सो जे छ रलपल होइन, त्यही खाउला, त्यसरी नै बसौला। बिहिबार सायद कुनै डिल आउँछ कि तब मात्र सपिङ गर्ने भनेर मैले चाहिँ मेरो सपिङको कार्यक्रम चाहिँ स्थगित गरेँ होइन। यसो बाहिर आएर हावा खान्छु भनेको अँध्यारो भइसकेछ। अरू बेला हेर्नु 7, 7:30 बजीसम्म उज्यालो हुन्थ्यो भने आज हेर्नु 6:30 बजे यस्तो छ। म चाहिँ यहाँ लाइटिङ, मेरो यो सेन्सर लाइट छ होइन घरको, त्यो लाइटिङले राम्रो देखेको छ, त्यही भएर म यहाँ आएर बसेको। ओभरअलमा मेरो दिन चाहिँ राम्रै भयो। भोलि के गर्ने कसो गर्ने थाहा छैन। लाइट गयो, ल बल्ल आयो फेरि। यो वेदर हेर्दा चाहिँ भोलि पानी पर्ला जस्तो छ, अलिअलि अहिले पनि पानी छिटाइरहेछ होइन। Let's see, every day is different day and every day is adventure. Let's see भोलि के गर्छु म आफैलाई थाहा छैन कि, त्यही भएर आजकल मलाई भन्न नि मन लाग्दैन कि यो गर्छु त्यो गर्छु भनेर, कहिले गर्नै पाइँदैन। So for tomorrow we'll wait for the surprise है, किनभने मैले केही भन्नु र नभन्नु एउटै हो कि। लास्टमा ए सरी गाइज मैले गर्नु पाएन, oh sorry guys change of plan, यस्तो त्यस्तो, oh sorry guys I need to give you an update, यस्तो भनेर आउनुपर्छ। त्योभन्दा बरु म केही पनि भन्दैन न। भोलिको दिन के गर्छु कसो गर्छु हेर्नु, मेरो दिन त कति रमाइलो छ के। भोलि के गर्ने कसो गर्ने थाहा पनि छैन मलाई होइन, तै पनि चलिरहेछ। त्यो आफैमा एडभेन्चर छ नि त होइन। Okay, see you, bye. अनि thank you so much for watching, liking, sharing my video.